राजा ज्ञानेन्द्र शाहले बालेन शाहलाई समर्थन गर्दै भन्नुहुन्छ, अब यो देश युवाले बनाउँछ।
राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ। आज हाम्रो देश चौतर्फी समस्याको चाङमा छ। यो बेला नेपाली जनताको आशा अभिलाषा पनि उत्तिकै छन्। यो स्थितिमा हाम्रो आर्थिक अवस्थालाई कसरी उकास्ने, छिमेकीहरू र बाह्य मित्र शक्तिहरूको सहयोग सद्भाव कसरी बढाउँदै जाने भन्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ।
मैले अगाडि राजा मात्रै भनेको थिएँ, राजा राजा नै हो, पूर्व हुँदैन। कतिले पूर्व भन्छन्, म पूर्व भन्दिनँ, राजा नै भन्छु। किनकि पूर्व कस्तालाई भनिन्छ भने पहिलेको राजाभन्दा अहिले अर्को राजा हुनु पर्यो। अहिले अर्को राजा कोही भइदिएको भए उनलाई पूर्व भन्न सुहाउँथ्यो, तर अहिले कोही पनि राजा छैन, स्वयं उनी नै राजा हुन्। हामीले यो मान्नुपर्छ। र आज नयाँ वर्षको अवसरमा चाहिँ उनले एक सन्देश जारी गर्दै युवाप्रति जनताको आकर्षण बढेको एकदमै राम्रो छ। युवा जोसले, युवा जाँगरले र युवाहरूको त्यो टेक्निकल, युवाहरूले पढे लेखेका छन्, त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ देश बन्छ। यो कुरामा नेपाली जनतालाई हामी सधैँभरि साथ दिन्छौँ भन्ने तरिकाले उहाँले आशय पनि व्यक्त गर्नुभएको छ भने बालेन शाह यो अहिलेको सरकारलाई चाहिँ राम्रो काम गर्नको लागि सुझाव समेत दिनुभएको छ। राजा ज्ञानेन्द्र शाहको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो, कमेन्ट गर्नुहोला।